तपाई अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर केसीको साथमा, कथाहरू जसमा तपाईले आफैलाई भेट्नुहुन्छ। नमस्कार। कथा जिन्दगीको आजको अंकमा सुविन भट्टराईद्वारा लिखित कथा मन परेको साथी प्रस्तुत हुँदैछ र प्रस्तुत गर्दैछु म गजाधर केसी। मन परेको साथी। तिमीसँग भेट भएको पहिलो दिन मलाई अहिले पनि याद छ। त्यो दिन जुलोजीको जाँच थियो। कापी बुझाउने तर्खरमा थिएँ म। त्यो बेला मैले परीक्षा हलको मर्यादा विपरीत अलि ठुलै आवाजमा बोलेको थिएँ, आह, सकियो। तिमी त्यसबेला पूर्ण अपरिचित थियौ मेरा लागि। नजिकै कसैको उपस्थिति भएको मलाई यादै भएन। तिमीले मतिर हेरेर मुसुक्क हाँस्यौ र नचिनेकै भए पनि सोधेकी थियौ, सकियो? मैले टाउको हल्लाएँ। तिमीले त मैले भन्दा अगाडि नै सकेकी रहेछौ। मैले त्यसरी फुर्ती नगरेको भए पनि त हुन्थ्यो। गल्ती भइसकेपछि लज्जित हुनु सिवाय मेरा लागि विकल्प पनि त थिएन। तिमीले हाँस्दै मलाई सोधेकी थियौ, अनि जाँच कस्तो भयो त? मैले यति मात्र भने, राम्रो भयो, तर कस्तो हुस्सु रहेछु म, तिमीलाई चाहिँ सोधिनछु। त्यसपछि त के थियो र, तिमी बारम्बार भेटिरह्यौ कलेजभरि। चिनेपछि र वास्ता भएपछि दुवैको उपस्थितिले एक अर्कालाई सहजतापूर्ण भेट गराउँदो रहेछ। नचिन्दा पो कसैको वास्ता नहुने। तिमी बोलिराख्ने स्वभावकी, हरदम हाँसिरहनु पर्ने तिमीलाई। साथी पनि धेरै बनाएकी थियौ। मेरो भने भर्सक चुपचाप एकान्तमा बस्न रुचाउने बानी, कम हाँस्ने र साथीहरू पनि कम। हाम्रो मित्रता सम्भव थिएन, कमसेकम मेरो तर्फबाट चाहिँ। तर तिमीले कति चाँडै कति सहजै मलाई साथी बनाइहाल्यौ। भर्खर भर्खर हाम्रो परिचय भएको त्यसबेला म एक्लै बसेको देख्नासाथ तिमी मेरो छेउैमा आउँथ्यौ र खुलेर गफ गर्थ्यौ। म खुलेर बोल्न पटक्कै नजान्ने मान्छे तिमीसित कसरी गफिन्थे? म कसम खाएर भन्छु, त्यस किसिमको ऊर्जा त्यसअघि म भित्र कहिल्यै पलाएको थिएन। अझ स्त्रीहरूसित 2 मिनट कुरा गरेपछि मलाई कुरै सिद्धिए झैँ लाग्थ्यो। त्यस शून्यताको अवस्थामा म त्यस स्त्रीसँग छुट्टिएर आफ्नै बाटो तताउन बाध्य हुन्थेँ। तर तिमीसित बित्ने क्षणहरूमा कहिल्यै पनि त्यस अवस्थाको सिर्जना भएन। म चकित छु। अर्को दिनको कुरा भन्छु। त्यो दिन हामी सबैजना ल्याबमा थियौँ। ल्याब अस्तव्यस्त थियो, जहाँ काम कम र ओहोर दोहोर बढी भइरहेको थियो। म अरू दुईजना केटाहरूको गफ सुनेर बसिरहेको थिएँ। तिमी पनि आएर गफमा सहभागी भयौ। एकछिनपछि एउटा चिट्ठाको प्याड झिकेर कुनै एउटा च्यारिटीमा सहयोग गर्ने आग्रह गर्यो। मैले कति दिनुपर्ने भन्दा तिमीले जति दिए पनि हुन्छ भनेकी थियौ। त्यसपछि मैले तिमीलाई 10 को नोट दिएको थिएँ। तिमीले रिसिप्टमा मेरो नामथर अनि टेलिफोन नम्बर लेखेकी थियौ। तर मलाई अनुमान थिएन तिमीले त्यही रिसिप्टमा भरिएको टेलिफोन नम्बरको आधारमा मलाई फोन गर्छौ। फोनमा कुरा गर्दा तिमीले मलाई लामो समय सस्पेन्समा राखेकी थियौ। मेरो हरेकचोटिको को हो भन्ने प्रश्नमा तिमी उसै गरी हरेकपल्ट गेस गर न भन्थ्यौ। म पनि पहिलोपल्ट तिम्रो आवाज फोनमा सुनिरहेको थिएँ। के थाहा पाउन सक्थेँ र को हो? मलाई निकै बेर सताएपछि तिमीले आफ्नो परिचय दियौ। मैले सोध्न पुगेछु, किन फोन गरे कि? तिमीले बिस्तारै भनेकी थियौ, रिसिप्टमा फर्जी नम्बर दियौ कि भनेर चेक गरे कि। त्यसपछि तिमीले पनि त्यस दिन आफ्नो नम्बर मलाई टिपायौ र हामी बीच टेलिफोनमा कुराकानी हुन थाल्यो। म ढाँट्दिनँ, तिमीसित फोनमा गरेका ती वार्तालाप सम्झेर एकान्तमा अझै पनि मुस्कुराइरहेको हुन्छु। कलेजमा पनि हामी प्राय साथी हुन्थ्यौँ। तिम्रो रूपको चर्चा मेरा केटा साथीहरूबीच चल्ने गर्थ्यो। तिमीलाई सबैले राम्री भन्थे, विशेष गरी तिम्रो हाँसिरहने स्वभावको प्रशंसा धेरैले गर्थे। म उनीहरूको होमा हो मिलाउँथे। तिमी राम्री नै थियौ, मलाई यस्तै लाग्थ्यो। हामी कलेजको गेटैनिरको रुखमुनिको सानो चौतारीमा बसेर कैयौँ बेर गफ गर्थ्यौँ। तिमीलाई बातै पछि हाँसिरहनु पर्ने, त्यो पनि ठुल्ठुलो आवाजमा। म त्यो बेला भने निकै लजाउँथेँ, किनकि वरपरका मान्छेहरूले हाँसोको फोहरा छुटेको सुनेर ध्यान दिएर हामीतिरै हेरिरहेका हुन्थे। मैले एक दुई पटक तिमीलाई भनेको पनि थिएँ, तिम्रो त्यस किसिमको हाँसाइ अलिक भद्दा र लाजमर्दो भयो भनेर। तर तिमीले पटक्कै वास्ता गरिनौ। तिमीलाई फुक्का भएर उड्न मन पर्थ्यो, चरी झैँ स्वच्छन्द र निष्फिक्री भएर। कठै धरतीका अनेक व्यवस्थाहरूबाट जेलिएको म तिम्रो उडानमा साथ दिन कसरी सक्थेँ र? तैपनि हामी मित्रताको डोरीले उसै गरी बाँधिरह्यौँ, जति सम्भव थियो त्यही कसाई लिएर।
हाम्रो भेट कलेज बाहिर पनि त्यत्तिकै हुन्थ्यो। विशेष जाँचको बेलामा फोन गर्ने तिमी नै हुन्थ्यौ, नोट आदान प्रदान गर्नु पर्यो भनेर। म जहिले पनि तिम्रै अनुकूलताका आधारमा तिमीले नै भनेको ठाउँमा आइपुग्थेँ अनि कफी सपमा कफीको चुस्की लिँदै पढाइको कुरा कम र अन्टसन्ट गफ ज्यादा गर्थ्यौँ। तिमी भनिरहेकी हुन्थ्यौ, जाँच सकिएपछि फलानु फिल्म हेर्न जानुपर्छ। मुखले सहमति जनाए पनि भित्रभित्रै म आश्चर्यचकित हुन्थेँ। एक दिन त्यसै गरी नोट साटासाट गर्न भनी हामी उही पुरानो बानेश्वरको एउटा कफी सपमा भेटिएका थियौँ। बाहिर निस्केपछि तिमीले मेरो हात समातेर तानेर लग्यौ। मैले कहाँ जाने भनी सोद्धा तिमीले सुरुमा केही जवाफ दिएनौ। धेरै बेरपछि लगभग गन्तव्य स्थान आइपुग्ने बेला यथार्थ कुरा बतायो, कुर्ता सुरुवाल किन्न जान लाग्या भनेर। त्यति बेला सायद तिमीलाई तिम्रो कोही नातेदारको बिहेमा जानु थियो। अनेक कुर्ता हेऱ्यौ तर तिमीलाई कुनै पनि मन परिरहेको थिएन। म सम्झिन्छु तिमीले त्यति बेला भनिरहेको थियौ, अलिक कन्ट्रास्टिङ कलर छान्नु पर्यो। मैले त्यति बेला तिम्रो कन्ट्रास्टिङ कलरको अर्थ नबुझेर निकै बेर टाउको दुखाउनु पर्यो। निकै बेर लगाएर तिमीले छानिसकेपछि कन्ट्रास्टिङ कलर कस्तो हुनुपर्छ भनेर मैले चाल पाएको थिएँ। तिम्रो एउटा सोख थियो, तिमीलाई गीत गाउन मन पर्थ्यो अनि तिम्रो स्वर पनि राम्रो थियो। तर तिमी जब गीत गाउँथ्यौ कसो कसो उठेर नाचिहाल्थ्यौ कि जस्तो लाग्थ्यो मलाई। पुरा शक्ति सोहरेर गाउँथ्यौ, घाँटीका नसा फुलुन्जेल गाउँथ्यौ। म ध्यानपूर्वक सुन्थेँ अनि मलाई के पनि लाग्थ्यो भने तिमी गीतहरूको इन्साइक्लोपेडिया नै हौ। हजुरबाका पालादेखिका गीतहरू तिमी गाउँथ्यौ र बजारमा आएका सबै नयाँ गीतको अपडेट पनि राखिरहन्थ्यौ। म कहिलेकाहीँ तिमीलाई फरमाइस गर्थेँ। मलाई सेन्टी गीत मनपर्ने भएकाले मेरो फरमाइसमा तिमी ती गीतहरू बडो फिलका साथ गाउँथ्यौ। म मन्त्रमुग्ध हुन्थेँ। ती दिनहरूमा मैले 3-4 दिन लगाएर एउटा सुन्दर प्रेम पत्र तयार पारेको थिएँ। कलेजमा साथीहरूलाई देखाउनु पर्यो भनेर त्यो म आफ्नो साथै लिएर हिँड्थेँ। सबैलाई देखाएँ। त्यसपछि तिम्रो पालो आयो। पढिसकेपछि तिमीले मलाई त्यो पत्रभित्रकी पात्रबारे सोधेकी थियौ अनौठो पाराले। तिनताक म क्लासकै एउटी केटीलाई प्रेम गर्थेँ। त्यो प्रेम पत्र उसैलाई सम्झेर लेखेको थिएँ, कुनै दिन दिउँला भनेर। तिम्रो त्यस बखतको प्रश्नको उत्तर मैले सजिलै कहाँ दिन सकेर, तर तिमी पनि के कम थियौ र त्यो दिनभरि तिमीले मलाई कोट्याई कोट्याई म भित्रको जवाफ उधिनेरै छाड्यौ। म हारेँ। त्यस दिनपछिका दिनहरूमा बिस्तारै बिस्तारै तिमीले उसित पनि दोस्ती गरिसकेकी थियौ। मेरो छेउमा आउँदा हरेकपल्ट उसैका कुरा लिएर आउन थालेकी थियौ। तिमी भन्ने गर्थ्यौ, उसलाई यस्तो मनपर्छ, उसलाई उस्तो मन पर्दैन, फलानु ठाउँ उसको घर, घरमा आमा बाबु छन्, दाजुभाइ छैनन् आदि आदि। कुनै कुनै बेला तिमी उसितै बसेर गफ गरिरहेकी हुन्थ्यौ। मलाई देख्न साथ आफ्नो घोक्रो फुलाएर चिच्याउँथ्यौ। तिम्रो चिच्याहाट कलेज बाहिर सडकमा हिँडिरहेका मान्छेले समेत सुन्थे होलान्। त्यही नजिकै हिँडिरहेको मैले के नसुनुला र? म तिमीहरूका नजिकै पुग्थेँ। केही भय, केही सङ्कोच, लाज सबै एकैसाथ मैमाथि आइपरिरहेका हुन्थे। कस्तो रियाक्ट गर्थेँ होला म त्यस क्षण, त्यो तिमीले मात्र राम्रोसँग ख्याल गरेकी थियौ होला। मलाई लाग्छ उसले त मलाई राम्ररी हेरिरहेकी पनि हुन्थिन, तर त्यहाँ हाम्रो त्यस किसिमको संयुक्त उपस्थितिलाई सहज बनाइदिन खोजिरहेकी हुन्थ्यौ तिमी। म बुझ्थेँ तिमी केही तारिफ पनि गरिरहेकी हुन्थ्यौ मेरो। एकपटक यस्तै बेला उसैलाई सुनाउने उद्देश्यले भनेकी थियौ, खै त्यो प्रेमपत्र देऊ त, सबैलाई पढ्न दिनु पर्यो। उसले आफ्ना ठुल्ठुला आँखा उघार्दै तिमीतिर हेर्दै भनेकी थिए, कस्तो प्रेमपत्र? त्यसपछि तिमीले उसलाई मैले लेखेको प्रेमपत्रको सम्पूर्ण यथार्थ विवरण सुनाइदिएकी थियौ, सिवाय त्यसको महिला पात्रबारे। तिमीलाई थाहा छैन, म त्यस क्षण झन्नै झन्नै बेहोसै हुन आँटेको थिएँ। तिमीले त्यसरी तारिफ गरेको देखेर उसले मतिर ठाडो हेरेर मागेकी थिए, खै देऊ न त, हामी पनि पढौँ। त्यस बेला मेरा गाला रातो पिरो भएको हुँदो हो, कान तातेर भतभती पोलिरहेका थिए, मुटु छाती फोरेर बाहिर निस्किन्छ कि जस्तो गरिरहेको थियो। मैले त्यो दिन ल्याएको छैन भनेर ढाँटेको थिएँ। अहिले सोध्छु, मैले त्यसरी नढाँटेकै भए पनि हुन्थ्यो। अन्तिममा तिमीले मसित पिउने पानी माग्यौ। तिमीलाई थाहा थियो म पानी बोकेर हिँड्थेँ। झन् त्यो पानी मेरो घर नजिकैको ढुङ्गे धाराको पानी थियो। तिमीले पिएको देखेर उसले पनि त्यो पानी मागी र घटघट पिई। मलाई लाग्यो त्यस दिन धन्य थियो मेरो लागि।
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, के सधैँलाई बाँधिदिउँ। आँखाको
त्यसपछिका फोनका वार्तालापमा तिमी र म अधिकांश उसैको कुरा गर्थ्यौँ। तिमी आफूलाई उसको जानकारी भएसम्मका कुरा मलाई सुनाउँथ्यौ। म मन्त्रमुग्ध भएर ती कुरा सुनिरहेको हुन्थेँ। हरेकपल्ट तिमी फोनमा कुरा उठाउँदा अलिक पोजिटिभ कुरा छ भन्थ्यौ। साँच्चै तिमीसित फोनमा भएका ती कुरा पोजिटिभ नै हुन्थे। म फुर्किन्थेँ। त्यसपछि तिमी मलाई आवश्यक सरसल्लाह दिन्थ्यौ, अब यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। म बेला बेलामा उत्ताउलिएर भन्थेँ, यसो गर्दा हुन्छ? तिमी मलाई ठाडै भन्थ्यौ, हतार नगर न। म मूक भएर तिम्रा कुरा सुनिरहेको हुन्थेँ अनि तिमीले भने जस्तै गरिरहन्थेँ। एक दिन म क्लासमा ध्यान दिएरै पढिरहेको थिएँ। त्यस दिन तिमी क्लासमा थिएनौ, बङ्क गरेर कता गएकी थियौ। मलाई त्यति वास्ता पनि लागिरहेको थिएन। तिमी क्लास हुँदाहुँदै बिचैमा छिरिछ्यौ र मलाई खोज्दै सिधै मेरै छेउमा आएर बसिछ्यौ। मलाई तिमी मेरो छेउमा आएर नबसुन्जेल तिम्रो त्यहाँ उपस्थिति भएको जानकारी थिएन। मैले पुलुक्क तिम्रो अनुहार हेरेँ। केही गम्भीर थियो तिम्रो अनुहार। तर म पढाइमा त्यस दिन यति तल्लीन रहेछु कि मलाई तिम्रो मुहारको मलिनताबारे स्पष्ट जानकारी समेत भएनछ। एकैपल्ट तिमीले ब्याड न्युज छ भनेपछि पो सिरिङ्ग भएछु। मैले त्यो ब्याड न्युजको कुनै अड्कल काट्न सकिनँ। भन्यौ, उसको बिहे हुने भएछ। मलाई तिम्रो कुराले क्षणभरका लागि निश्चेष्ट बनायो। यो के? एउटा विचित्रको मानव मस्तिष्कमा आएको थियो। ब्ल्याकबोर्डमा लेखिएका अक्षरहरू एकै पोको परेर एउटा सेतो डल्लो बनिरहेको देखेँ। अनि तिम्रो देब्रे हात आफ्नो दाहिने कुममा परेपछि मात्र पुनः चेत आए झैँ भयो। मस्तिष्कमा तिमीले केही बेर अघि भनेको उसको बिहे हुने भएछ भन्ने संवाद पुनः दोहोरिन लाग्यो। यस्तै हो, तिमीले फेरि भन्यौ, उसले हामीलाई पनि गुमराहमा राखी। म क्लासबाट जुरुक्क उठेर बाहिर निस्केँ। तिमी पनि मेरो पछि पछि आइछौ। म घर जान्छु। मैले तिम्रा अघिल्तिर यति मात्र भन्न सकेँ र घरतिर लागेँ। त्यसपछि करिब एक महिना कलेजमा आफ्नो मुखै देखाइन र पोखरामा फुपूको घर गएर बसेँ। पछि थाहा भयो तिमीले घरमा धेरै फोन गरेकी रहेछौ। एक महिनापछि म यथास्थितिमा आइसकेको थिएँ। उसको याद आउन छाडिसकेको थियो। सम्पूर्ण ठिकठाक र तयारी अवस्थामा म कलेज गएँ। तिमीले मेरो खुला चित्तले स्वागत गर्यौ। त्यो दिन गलामा पोते र हातमा छमछम चुरा बजाउँदै आइरहेकी उसलाई मैले परैबाट देखेँ। आँखाबाट ओझेल नहुन्जेल मैले उसलाई हेरिरहेँ। अनि त्यसपछि भने केही नभए झैँ अभिनय गर्न खोजेँ। त्यो सब तिमीले विचार गरिरहेकी रहेछौ। तिमीसँग आँखा जुधेपछि आफ्नो झुटो अभिनयबाट आफैलाई मनमा नै धिक्कारिरहेको थिएँ। त्यसपछि हाम्रो क्लासमा 4 दिने टुर कार्यक्रम बन्यो। 2 दिन पोखरा, 2 दिन बन्दीपुर। जाँदाखेरि होहल्ला मचाउँदै गीत गाउँदै रमाइलो गर्दै गयौँ। म र अर्को एउटा मेरो साथी सुरुदेखि नै दुईटा सिट ओगटेर बसिसकेका थियौँ। तिमी पनि आएर लगभग मेरो छेउनेर पर्ने सिटमा बस्यौ। अन्ताक्षरी चल्यो। तिमीलाई कसले पो भेट्टाउन सक्थ्यो र? संयोगवश तिमी र म एउटै ग्रुपमा परेका थियौँ। जब हाम्रो पालोमा रबाट गीत गाउनुपर्ने बेला आउँथ्यो तब म रातो र चन्द्र सूर्य गाउन खोज्थेँ। रातो र चन्द्र सूर्य। तर हाम्रो ग्रुपका कोही पनि साथीले मैले गाएको त्यस गीतमा स्वरमा स्वर मिलाउन चाहेनन्। बरु घटिया हिन्दी गीतमा आएर बलपूर्वक मेरो आवाजलाई दमन गरिरहेका थिए। मैले धेरैपल्ट सो गीत गाउन खोजिरहेको थिएँ, तर सबैजना पिटुला झैँ गरेर मलाई निषेध गरिरहेका थिए। धेरै बेरपछि तिमीले मेरो साथ दिँदै ठुल्ठुलो र सुरिलो आवाजमा जब त्यो गीत गायौ, मेरो खुसीको सीमा नै थिएन। तिमीलाई थाहा पनि भयो, भोलिपल्टदेखि हामी सँगै जानुभएका सरहरूले मेरो नाउँ नै रातो र चन्द्र सूर्य राखिदिनु भएको थियो। पोखरा पुगिसकेपछि तिमी आफ्नो ग्रुपमा गयौ र म आफ्नै ग्रुपमा। त्यो होटेलमा गरेको क्याम्प फायरको सम्झना अझै मेरो मस्तिष्कमा ताजा छ। हामी सबै रातको 1 बजेसम्म नाचेका थियौँ। हाम्रो एउटा साथी जो जतिखेरै गिटार बजाइरहेको हुन्थ्यो, तिमी आफ्नो सुरिलो आवाजले गिटारको धुनलाई पछ्याउँथ्यौ। पछि सबैलाई थाहा भयो त्यो केटा र तिमी बीच प्रेम भएको। मलाई थाहा छ, बन्दीपुर फर्कँदा तिमी र त्यो केटो सँगसँगै पछिल्तिरको दुईटा सिट ओगटेर बसेका थियौ। तर बन्दीपुर पुगिसकेपछि भने कताबाट हो तिमी र म फेरि सँगै भएछौँ। मलाई थाहा छैन तिमी किन आफ्नो प्रेमीसित नहिँडेर म भए ठाउँ आइपुग्यौ। सिद्ध गुफा जाँदा आधा दिनसम्म तिमी हिँड्न नसकेकाले तिमी र म धेरै पछि थियौँ। तिम्रो प्रेमी सायद सबभन्दा अगाडि नै थियो। म देखिरहेको थिएँ। सुरु सुरुमा तिमी र ऊ सँगसँगै थियो, तर पछि ऊ तिमीलाई छाडेर धेरै अगाडि पुगिसकेको थियो।
तिमी ओह्रालो झर्न पनि सकिरहेकी थिएनौ। ठाउँ ठाउँमा मेरो हात समाएर हिँड्थ्यौ। बन्दीपुरको खुला टुँडी खेलमा पनि हिमाल देखिने भ्यू पोइन्टमा तिमी र म छुट्टै थियौँ। तिमी एकपल्ट त्यो भ्यू पोइन्टमा तलतिरको भिड देखेर कहालिएकी थियौ। कति कमजोर हृदय भएकी रहेछौ तिमी, यस्तै लाग्यो मलाई। दिनभरिको घुमाइको थकाइले त्यो साँझ सबै क्लान्त भएर आफ्नो रुममा पल्टिरहेका थिए। म त्यसै बाहिरपट्टि निस्केर सन्ध्याकालीन बन्दीपुरलाई भक्तपुरसित तुलना गरिरहेको थिएँ। तिमी पनि त्यति बेलै निस्केर मेरो छेउैमा आइपुग्यौ। मेरो मनोभाव पढेर भनेकी थियौ, कति सफा छ हगि बन्दीपुर। म त्यसै तर्सिएछु। पछाडिबाट तिमी आइरहेको पनि ख्यालै भएनछ। भने, हँ? अगाडि बाटोमा एउटा चाउचाउको खोल खसेको रहेछ। एउटै स्थानीय महिलाले त्यो खोल टिपेर नजिकैको डस्टबिनमा हालिन्। मैले भने, वास्तवमै बन्दीपुर सफा छ। त्यसपछि तिमीले नै सम्पूर्ण बजार घुम्ने हट गर्यौ। मैले थाक्या छु भन्दा पनि टेरिनौ। दिउँसो तिमीलाई ओह्रालो झरेर सिद्ध गुफासम्म पुग्दा हम्मे भएको पनि बिर्सिछ्यौ क्यार। धन्न अरू साथीहरू पुनः फर्केकै बाटोबाट उकालो हिँड्दै बन्दीपुर बजार फर्केका थिए। तिमीलाई मैले त्यो विमल नगरबाट डुम्रे हुँदै गाडीमा नल्याएको भए तिम्रो कुन दुर्दशा हुने थियो। सायद त्यही हिँडाइबाट बचाएको ऊर्जाले होला तिमीले त्यस साँझ बजार परिक्रमा गर्ने हट गर्यौ। फेरि तिम्रा अगाडि हरेक कुरामा हार्ने मेरो बानी परिसकेको थियो। बजार एक राउन्ड घुमेर पुछारतिर आइपुग्दा एउटा क्याफे देखियो। के गर्ने क्याफे नाम पढेर हामी हाँस्यौँ। तिमीले त्यहाँ गएर कफी खाने आग्रह गर्यौ। अब सम्पूर्ण थकाइ मर्यो। कफीको अन्तिम सरको घुटुक्क निल्दै तिमीले भनेकी थियौ। मैले टाउको हल्लाएँ। तलतिर हरियो पहाड र कुहिरो डम्म देखिँदा तिमी कम्ती रमाएकी थिएनौ। भोलिपल्ट फर्कने दिन थियो बन्दीपुरबाट। हामीले बन्दीपुरको संक्षिप्त नक्सा त्यहीँ अवस्थित मन्दिर छेउमा हेऱ्यौँ। ला, खानेमाई त छुटेछ, तिमीले केही आत्तिए जस्तो स्वरमा भनेकी थियौ। हामीले पत्तो लगाउँदै त्यो खानेमाईको उकालो चढ्यौँ। त्यहाँबाट बजार कति सुन्दर देखिँदो रहेछ। फर्कनु त अवश्य थियो। कुनै पनि कुराको सुरुवात हुन्छ भने त्यहाँ अन्त्य पनि निर्बाध छ। हाम्रो पनि त्यो भ्रमण अन्त्य हुँदै थियो। रिजर्भ गरिएको हाम्रो बस बन्दीपुरबाट डुम्रे जाने जीप लाग्ने ठाउँ नजिकै रोकिएको थियो। म चुपचाप गएर एउटा सिट ओगटेर बसेँ। सिट अगाडितिरको थियो। बसमा जो जो चढ्थे उनीहरू लास्टतिर गएर बस्न रुचाउँथे। मेरो छेउमा कोही बसिरहेको थिएन। कोही नआए पनि सबैले लत्याएको सिट भए पनि तिमी मेरो छेउ आएर बस्यौ। तिम्रो प्रेमी पनि लास्ट सिटमा गएर बसेको थियो। सबैजना थकित थकित भएर होला फर्कँदा अन्ताक्षरीको माहौल जमेन। तिमीले मसित झ्यालपट्टि बस्नका लागि अनुरोध गर्यौ। बन्दीपुरको अन्तिम यात्रा जुन खानेमाईको उकालो थियो त्यो अझै पनि मेरो मस्तिष्कबाट उत्रिसकेको थिएन। तिमीलाई त्यस्तै अर्को डाँडा आउन साथ म आफ्ना चोर औँलाले देखाउँदै भन्थेँ, ऊ हेर त खानेमाईको उकालो। तिमीले सुरुमा त मलाई होइन भन्दै प्याट्ट पिट्थ्यौ। फेरि उस्तै डाँडा दोहोरिएर आयो कि म उसै गरी देखाउँदै भन्थेँ, ऊ हेर त खानेमाईको उकालो। त्यसपछि पनि हरेकपल्ट झर्केको अभिनय गर्दा उसै गरी प्याट्ट पिटिरहन छाडिनौ। मलाई भने हरेकपल्ट त्यसो भनेर तिम्रो पिटाइ खाइरहन मन पर्थ्यो, किनकि त्यसबेला तिम्रो अनुहार साबिकभन्दा उज्यालो देखिन्थ्यो। हाम्रो ब्याचलर्ससम्मको पढाइ सकियो। त्यो यात्राका तस्बिर हेरेर आज पनि म मन बहलाउने गर्छु। एउटा अफसोस, त्यसबेला अमेरिकाका लागि तिम्रो भिजा लागेको थियो। तिमी जानुभन्दा एक दिन अघि हामी उही रुटिन चिया पसलमा भेटिएका थियौँ। मेरो मन त्यसै त्यसै खिन्न थियो। तिम्रा अरू पनि साथीहरू थिए वरपर। चियाको चुस्कीमा कुनै मिठास थिएन। तिमी जाँदै थियौ। तिमीलाई त्यस दिन विदाईका निम्ति तिमीले आग्रह गरे अनुरूप मैले केही कविता सुनाएको थिएँ। तिमीले पनि मिठो आवाजमा एउटा गीत गाएकी थियौ जुन अहिलेसम्म मेरो स्मृतिपटमा ताजा भएर बसेको छ।
तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने।
कति समय सापेक्ष गीत गाएकी, मानौ तिमीले मेरै लागि गाएकी थियौ, तर त्यसो नहुँदो हो। तिमी कसको सहर छोडेर जान लागेकी थियौ त्यो तिमीलाई नै राम्ररी थाहा हुँदो हो। तिमी गयौ, म जहीँको तहीँ रहेँ। यसो सम्झना आयो कि मेल पठाइहाल्थेँ। सुरुको एउटा मेल थियो जसमा लेखेको थिएँ, हाई, के छ, कस्तो छ तिम्रो नौलो परिवेश, भिज्न बाँकी छ कि भिजिसक्यो? अहिले पनि तिम्रो खुब याद आइरहेछ, धेरै मिस गर्छु तिमीलाई, लभ you.
मेरो मेलको प्रत्युत्तर त्यसको ठिक 2 दिनपछि तिमीले गर्यौ। लेखेकी थियौ, आमसिक भिजेँ यहाँको माहौलमा, जाडो धेरै छ। सुरुवातमा होमसिक भयो, नुन खाएको कुखुरा झैँ झोक्राइरहे। अहिले अलिक ठिक छु। म पनि तिमीलाई धेरै मिस गरिरहन्छु। Love you too dear. यसको केही दिन बितेपछि एउटा साथी भेटियो। उसले तिम्रो प्रेमीलाई हाम्रो मेलमा भएका कुरा सबै थाहा भएको कुरा बतायो। तिमीले आफ्नो मेल आइडीको पासवर्ड जो उसलाई बताएकी रहेछौ। यो कुरा मलाई पहिल्यै थाहा भएको भए म तिमीलाई त्यस किसिमको मेल कहिल्यै नपठाउँदो हुँ। त्यो साथी भन्दै थियो, तिम्रो प्रेमी मलाई भेटेर पिट्न चाहन्छ। तिम्रो प्रेमीले उसित मेरो फोन नम्बर पनि मागिरहेको थियो रे। मैले थाहा पाएँ तिमीलाई यो सब कुराको पत्तो भएछ। तिमीले त्यस्तै भाका उल्लेख गरेर धेरै लामो समयपछि मेल पठाएकी थियौ। लेखेकी थियौ, मेरो प्रिय साथी, तिमीलाई त्यहाँ केही नराम्रो हुन लागेको मैले यता बुझेँ। निष्फिक्री भएर मलाई मेल पठाइरहनु। मैले आफ्नो मेल आइडीको पासवर्ड चेन्ज गरेँ। उसित पनि कुरा गरिसकेँ। आफ्नो स्वास्थ्यको ख्याल गरेँ। धेरै दिनपछि तिम्रो प्रेमी बाटोमा अकस्मात भेटियो। तिमीसित केही जरुरी कुरा छ उसले भन्यो र नजिकैको एउटा चिया पसलमा लिएर गयो। 2 कप चिया मगायो र आफै कुरा झिक्यो, के हो, मेलमा त खुब लभ you सब यु चल्दो रहेछ नि। मलाई थाहा थियो उसले सोध्ने प्रश्न यही नै हो भनेर। भने, हाम्रो सम्बन्ध हिजो अस्तिको होइन र हाम्रो मित्रता के कस्तो हो भनेर तिमी आफ्नै प्रेमिकालाई नै सोध्न सक्छौ र तिमीसित आफ्नै प्रेमिकाको विश्वास गर्नुको कुनै विकल्प छैन। उसले भन्यो, ऊ मसित त्यही विषयलाई लिएर झगडा गर्दै थिए। झगडा गर्नु पनि त स्वाभाविकै हो, मैले भने। तिम्रो बुझाइको स्तर हाम्रो सम्बन्धभन्दा धेरै भिन्न जो भइदियो। म उसलाई धेरै माया गर्छु, उसले भन्यो। यो सब म भित्रको डर हो, लोग्ने मान्छेलाई हुने स्त्रीप्रतिको आसक्तिले उब्जाएको स्वाभाविक डर। प्लिज यसलाई बुझिदियो। मैले पनि अब राम्रो मौका पाएँ, किनकि ऊ मसित धम्कीको भाषा होइन, अनुरोधको भाषामा कुरा गरिरहेको थियो। भने, अब तिमी मलाई उसितको मित्रतै तोडिदेऊ भन्छौ भने त्यो भिन्न कुरा भयो, होइन भने तिमी निर्धक्क हौ। हामी बीच त्यस्तो शङ्कै गर्नुपर्ने सम्बन्ध आजका मितिसम्म स्थापित भइसकेको छैन। त्यसपछि उसले मसित अलिक घटिया कुरा गर्यो। भन्यो, हेर, यसअघि 10वटी केटीसित मैले प्रेम गरिसकेको छु र ती सबैसित शारीरिक सम्बन्ध पनि गाँसिसकेको छु। ती सबै केटीहरूसित पछि मेरो प्रश्न उठ्ने गर्थ्यो, तर ऊ मात्र त्यस्तै केटी हो जो प्रति म अझै आसक्त छु। यसैले तिमीले अनुमान गर्न सक्छौ म ऊप्रति कति आसक्त छु भनेर। म अवाक भएँ उसका कुरा सुनेर। उसको आशय के हो? गोप्य भनिने शारीरिक सम्बन्धका कुरा ऊ मसित खुलेआम गरिरहेछ। मलाई त लागिरहेको थियो त्यो तिमीलाई बिटु ल्याएको कुरा गरेर मेरा प्रति तिम्रो घृणाभाव उत्पन्न गराउन चाहिरहेछ, तर तत्कालै लाग्यो ऊ जे भनिरहेको छ त्यो सत्य पनि हुन सक्छ। त्यो दिन तिम्रो बारेमा उसले जे जस्ता कुरा गर्यो त्यो तिमीलाई मैले आजसम्म पनि भनेको छैन र सायद कुनै पनि दिन भन्ने छैन। मैले पछि थाहा पाएँ तिम्रो र उसको ब्रेकअप भएछ। एकपटक तिमीलाई भ्रिकुटी मण्डपको क्यान इन्फोटेकमा परैबाट देखेको कुरा मलाई मेरो एउटा साथीले सुनायो। मलाई भित्रभित्रै त्यसै नरमाइलो लागिरह्यो। तिमी यहाँ आएको जानकारीसम्म मैले पाउन सकिनँ, त्यसै दिक्क लागिरह्यो। पछि त्यही कुरा मैले मेलमा पठाएँ। तिमीले त्यसको जवाफ यसरी दियो, मलाई माफ गर, त्यो बेला मेरो हजुरबुवाको डेथ भएकोले एक्कासी आउनु पर्यो। म हजुरबुवाको मन परेकी नातिनी, मैले उपस्थिति भइदिनु पर्थ्यो। उहाँको काजक्रियाभरि बसेँ, कतै जान पाइनँ। त्यस लगत्तै म फर्किहालेँ। यता पढाइ छुटे फेरि नराम्रो रेकर्ड हुन्थ्यो। अर्कोचोटि आउँदा अवश्य भेट्नेछु, सरी। मलाई त्यसै ग्लानी भयो तिम्रो मेल पढेर। मैले नराम्रो सोचेछु। तत्काल खेदले भरिएका केही लाइन लेखेर रिप्लाई गरेँ, मेरो मन परेको साथी, मैले नराम्रो सोचेछु, यसर्थ माफीको याचना गर्छु। तिमीले माफ माग्नु पर्दैन। अर्कोचोटि नेपाल भ्रमण हुँदा भेट हुने आशा राख्दछु। तिमी दोस्रोपल्ट नेपाल आयो त्यसको 1-1.5 वर्षपछि, तर अफसोस म भ्यालीभित्र नभएकाले त्यसबेला पनि हाम्रो भेट हुन सकेन। तिमी पनि 8-10 दिनभन्दा बसिनछ्यौ, फर्किहालिछ्यौ। तर तिमी मेल पठाइराख्थ्यौ। एकपटक लेखेकी थियौ, हेर न, स्वाइन फ्लूको जगजगी छ, बाहिर फेर निस्कने माहौल छैन, धेरै समयभित्र बसिरहेको छु, पढ्न पनि उति मन लाग्दैन, काम गर्ने पनि जाँगर उस्तो छैन, जिन्दगी त उहीँ राम्रो थियो कलेज लाइफको, कुनै कुराप्रति सिरियस होइन थियो, यहाँ त हरेक कुरामा सिरियसनेस चाहिने, म एक्लै छु यहाँ, कलेजमा नेपालीहरू पनि त्यति छैनन्, तिमी यतातिर आउने प्रयास किन गर्दैनौ?
यसको जवाफमा मैले लेखेर पठाएको थिएँ, स्वाइन फ्लूबाट बचेर काम गर्नु। यो त म भन्दा पनि तिमीलाई नै ज्यादा थाहा होला। के हो आजकल निकै नोस्टाल्जिया हुन्छ कि के हो? त्यहाँ आउन हालसाललाई मेरो त्यस्तो कुनै सोच छैन। पछि के होला त्यो पछि नै थाहा होला। बाई। त्यति बेला भर्खर भर्खर फेसबुकको प्रचलन आएको थियो। हामी एक आपसका स्ट्याटसहरूमा खुब कमेन्ट गर्थ्यौँ। कहिले अनलाइन भेटिन्थ्यौँ। एक दिन तिमी त्यसै गरी अनलाइन भेटिएकी थियौ। केही औपचारिक कुराहरूको साटासाट भइसकेपछि तिमीले मलाई सोधेकी थियौ, अनि जीवनमा कोही गर्लफ्रेन्ड बनाएनौ त? मैले भने छैन। मैले पनि त्यही प्रश्न सोध्न जरुरी ठानेर तिमीलाई सोधेँ, अनि तिम्रो नि? तिमीले उत्तर दियौ, अह। मैले जिस्किने मुडमा टाइप गरेँ, एउटा कुहिरे छाने हुन्छ नि त। त्यसो हुन्न। किन? मेरो मन त्यतैतिर अडेको छ। कसमा? अहिलेसम्म अन्जानै छ। मलाई किन भन्दिनौ? भए पो भन्नु, म खोजिदिउँ त। हुन्छ। कस्तो चाहिने? जस्तो होस्, मेरो विगतको बोयफ्रेन्ड जस्तो चाहिँ नहोस्। त्यसो भए को जस्तै त? केही तिमी जस्तै। ल त म सुत्न जाँदैछु, बाई। Okay bye. त्यसपछि तिमी अफलाइन भयौ। अब मैले तिमीलाई आफू जस्तै केटो खोजिदिनु छ। जान्दिन त्यो सजिलै उपलब्ध हुने हो कि होइन। कथा जिन्दगीकोमा आज सुविन भट्टराईद्वारा लिखित कथा मन परेको साथी प्रस्तुत गरे। अर्को हप्ता आजकै समयमा अर्को कुनै कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि म गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार।